गाइज अहिले चाहिँ हामी सिलगढीतर्फ रिम्पोछेलाई लिनु जाँदैछौँ। हेर्नुहोला तपाईँहरूले, हाम्रो अब यात्रा अगाडि बढ्नेछ। रिम्पोछे ल्याएर चाहिँ वाङ आज सोमबारको दिन आज 12 बजीतिर वाङ हुनेछ। अब हामी जाँदैछौँ है। ल मेरो यो ब्लगमा, सानो ब्लगमा तपाईँले हेर्नुहोला, हामी अब लागेको बाटो है। हस् त जाँदैछौँ है। अहिले चाहिँ हामी इन्डियातिर छिरिसकेको छौँ। अब तपाईँहरूले हेर्नुहोला। अब यहाँबाट उपरान्त तपाईँलाई नयाँ नयाँ भरे देखाउने छु। अब रिम्पोछे आउनु भएपछि तपाईँलाई फेरि मैले अपलोड गर्दै देखाउँछु। अहिले चाहिँ सानो तपाईँलाई यसो मिनी ब्लग सानो लगाइदिएको छु मैले, हेर्दै जानु होला। हस्, हामी लगभग अब 15-20 मिनटमा चाहिँ हामी बागडोग्रा एयरपोर्ट पुग्नेछौँ। गाइस हेर्नुहोला तपाईँहरूले, हाम्रो बाटो यस्तो छ। अनि बाटो अलिक सानै हो, यता नेपालतिर जस्तो छैन, इन्डियातिर अलिक सानो हुन्छ बाटो है। गाइस हेर्दै जानु होला। अहिले त यहीँ टुङ्गाउनु चाहँदछु, फेरि बाँकी फेरि हेर्दै जानु होला, तपाईँहरूलाई देखाउँदै जानेछु है गाइस। अहिले चाहिँ हामी यहाँनिर सिलगढीमा पुगिसकेको छौँ। यहाँ रिम्पोछेलाई हामीले भेटायौँ। अब हामी यहाँबाट फर्किन्छौँ पशुपतितर्फ। यसरी हामी चाहिँ अब हामी पशुपतितर्फ फर्किँदैछौँ। हेर्नुहोला गाइस, अहिले चाहिँ हामी यहाँबाट चाहिँ बाटो लागेको छौँ यहाँबाट पशुपतितर्फ। तपाईँहरूले सबैजनाले हामीलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला है त। गाइस अहिले चाहिँ हामी ठ्याक्कैदेखि मिरिकदेखि मुनि टिङटिङ भ्यू पोइन्टमा आएको छु। यहाँनिर चाहिँ अब सिलगढीबाट आउँदै गर्दा यहाँ एकछिन हामी बस्नु मन लाग्यो, रमाइलो लाग्यो, यसो हेर्नु मन लाग्यो, साह्रै राम्रो लाग्यो। यस्तै गरेर अब हामी यहाँ हेरेर ल हामी चाहिँ अब अगाडि बढ्दै गर्दैछौँ। हामी हाम्रो अब गन्तव्य भनेको चाहिँ पशुपतितर्फ हामी जाँदैछौँ है, नेपालतर्फ। अहिले चाहिँ हामी इन्डियामा छौँ। अहिले चाहिँ यहाँ है रिम्पोछे आउनु भइसक्यो। अब उहाँको यहाँ हामी स्वागतको लागि सबैजना बसेको छौँ यसरी। अहिले चाहिँ हामी यहाँ पशुपति आइपुग्नु भइसक्यो। यसरी अहिले चाहिँ वाङको लागि हाम्रो यहाँ सबैजना आउनुभएको छ। यसरी यहाँ चाहिँ अहिले यहाँ चाहिँ वाङको welcome. अहिले चाहिँ